नमस्कार, तपाईलाई अनिताज डायरीमा स्वागत छ। म अनिता दाहाल। अनिताज डायरी विभिन्न विषयवस्तुहरूको प्रस्तुति हो। यस च्यानल मार्फत म मेरा रचनाहरू तथा अन्य सर्जकका रचनाहरू साथसाथै अन्य क्रियाकलापहरू पनि प्रस्तुत गर्ने गर्दछु। आज म केदार स्ँयु गाउँपालिका वडा नम्बर 7 जसुडा बझाङ जिल्लाका सर्जक दिनेश धामीका केही मुक्त्तकहरु लिएर उपस्थित भएकी छु। दिनेश धामी बहुतै मिठो लेख्ने सर्जक हुनुहुन्छ। उहाँका मिठा मिठा मुक्त्तकहरु सुन्नुभन्दा अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, साथै मुक्त्तक सुनेर आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। उहाँका मुक्त्तक यसरी सुरु हुन्छन्। मुक्त्तक 1। लाग्यो होला, लाग्यो होला सानो औकात कमजोर लाग्यो होला, लाग्यो होला सानो औकात कमजोर लाग्यो होला, म त हुँ हिउँदमा झरेको पात कमजोर लाग्यो होला, लाग्यो होला सानो औकात कमजोर लाग्यो होला, म त हुँ हिउँदमा झरेको पात कमजोर लाग्यो होला, त्यसैले तिमीले अर्कैको हात समायौ हौली प्रिय, सायद तिमीलाई मेरो हात कमजोर लाग्यो होला। यो पहिलो मुक्त्तक हो र दोस्रो मुक्त्तक यसरी सुरु हुन्छ। सकिन देशलाई केही दिन परदेशमा बसेर, सकियो केवल सम्झिन परदेशमा बसेर। सकिन देशलाई केही दिन परदेशमा बसेर, सकियो केवल सम्झिन परदेशमा बसेर, देशको बारेमा चिन्ता र चासो नभएको होइन, ठिक लागेन मलाई उफ्रिन परदेशमा बसेर। मुक्त्तक 3। सोचिराथे मनी के कम केही छिनका लागि, बढिराथ्यो मनमा अहम केही छिनका लागि। सोचिराथे मनी के कम केही छिनका लागि, बढिराथ्यो मनमा अहम केही छिनका लागि। मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ, हट्यो मनबाट सबै भ्रम केही छिनका लागि। अब हामी चौथो मुक्त्तक सुन्छौँ। बझाङका स्रष्टा दिनेश धामीज्यूका मुक्त्तक वाचन गरिरहेकी छु मैले। उहाँको चौथो मुक्त्तक यसरी सुरु हुन्छ। छैन पछि हट्ने बानी सुनाइदिनुहोला, गोर्खेहरूको वीरतानी सुनाइदिनुहोला। छैन पछि हट्ने बानी सुनाइदिनुहोला, गोर्खेहरूको वीरतानी सुनाइदिनुहोला। हामीसँग बम छ भनेर तर्साउन खोज्नेलाई भाला खुकुरीको कहानी सुनाइदिनुहोला। पक्कै पनि हामी गोर्खालीहरू कोही भन्दा कम छैनौँ र हामी दिनेश धामीको अर्को मुक्त्तक सुन्छौँ। बिर्सेर पनि नदिनु मन थाहा छ कि छैन, बिर्सेर पनि नदिनु मन थाहा छ कि छैन, हुन्छ मुटुमा धेरै जलन थाहा छ कि छैन। बिर्सेर पनि नदिनु मन थाहा छ कि छैन, हुन्छ मुटुमा धेरै जलन थाहा छ कि छैन। बीच बाटोमा भेटिएर सँगै यात्रा गर्नेहरू बाटोमै छाडेर जान्छन् थाहा छ कि छैन। अब हामी अन्तिम मुक्त्तक सुन्छौँ। हानेर गई बाण बोलीको नाटक गरेर, हानेर गई बाण बोलीको नाटक गरेर, हुन्न अब यो घाउ निको नाटक गरेर। हानेर गई बाण गोलीको नाटक गरेर, हुन्न अब यो घाउ निको नाटक गरेर। मन अन्तै साटेकी रहेछ बैमानीले, मन अन्तै साटेकी रहेछ बैमानीले, मसँग माया पिरतीको नाटक गरेर। आज हामीले बझाङ जडुसा वडा नम्बर 7 केदार स्ँयु गाउँपालिका निवासी मुक्तकार सर्जक दिनेश धामीज्यूका 6वटा मुक्त्तकहरु वाचन गर्यौं। तपाईहरू पनि आफ्ना रचनाहरू यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा राखिदिनुहोला अथवा मेन्सन गर्नुहोला। पक्कै पनि हामी तपाईका रचनाहरूलाई आगामी श्रृङ्खलाहरूमा जोड्ने नै छौँ। धन्यवाद।